2081 पुस 12, 13 र 14 गते पर्यटकीय गन्तव्यको रूपमा विकास गरी मध्यपुरलाई पर्यटकीय गन्तव्यको रूपमा परिचित गराउने 45वटा रहनेछ। लिच्छविकालीनदेखि हालसम्मको नेपाली मुद्रा र सिक्का। मध्यपुरलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न पहिलो पटक विक्रम सम्वत 2055 सालमा मध्यपुर महोत्सव, 2058 र 2061मा थिमी महोत्सव आयोजना गरिएको थियो। यसका साथै विभिन्न समयमा आयोजित हो महोत्सव धिमे बाजा प्रतियोगिता, बाँसुरी बाजा प्रतियोगिता, भजन गायन प्रतियोगिता लगायतका कार्यक्रमले नगरलाई आन्तरिक एवं बाह्य पर्यटकको आँखासम्म प्रभावकारी ढङ्गले पुर्याएको मिठो अनुभव छ। यिनी परिदृश्य र अवधारणामा मध्यपुर महोत्सव 2081 को आयोजना हुँदैछ। स्थानीय मौलिकतालाई केन्द्रमा राखेर सञ्चालन गर्न लागि यस महोत्सवलाई एउटा जीवन्त र दिगो पर्यटनमुखी बनाइनेछ। 3. महोत्सव कहिले हुँदैछ? महोत्सव 2081 पुस 12, 13 र 14 गते नेपाल सम्बत 1145 थिलाङ्गा 12, 13 र 14 एवं सन् 2024 डिसेम्बर 27, 28, 29मा हुँदैछ। महोत्सवको उद्देश्य। महोत्सवको मूल उद्देश्य मध्यपुरलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गरी दीर्घकालीन रूपमा नगर र नगरवासीको आर्थिक समृद्धिमा टेवा पुर्याउनु रहेको छ। यसका वस्तुगत उद्देश्यहरू निम्न अनुसार रहेका छन्। क. नगरको स्थानीय कला, संस्कृति र सम्पदाको प्रदर्शन गर्ने। ख. स्थानीय मौलिक पेसा, परिकार र उत्पादनको प्रवर्धन गर्ने। ग. मध्यपुरलाई पर्यटकीय गन्तव्यको रूपमा परिचित गराउने। घ. समय समयमा हुने ऐतिहासिक जात्रा पर्वहरूको विषयमा जानकारी गराई सो समयमा पर्यटनको आगमन गराउने। 5. मध्यपुर महोत्सव सञ्चालन हुने मुख्य स्थान थिमी शंखधर चोकबाट सुरु भई महोत्सव विभिन्न कार्यक्रम र प्रदर्शनी बालकुमारी, चपाचो, नगदेश, बोडे हुँदै तिग्नीको नीलबाराही स्थानसम्म ऐतिहासिक बस्ती क्षेत्रमा सञ्चालन हुनेछ। 6. मध्यपुर महोत्सवमा के के अवलोकन गर्न सकिन्छ? महोत्सवमा नगरमा विभिन्न स्थानमा 400 स्थल रहने निश्चित भएको छ। क्षेत्रगत समितिले सङ्कलन गरी महोत्सव सञ्चालन समितिले अनुगमन गरेको विवरण अनुसार स्थानीय कला संस्कृति अन्तर्गत 25वटा विभिन्न नाच प्रदर्शन हुनेछ। सांस्कृतिक बाजागाजातर्फ 26 वटा प्रदर्शनी हुनेछ भने नेपाली मुद्रा एवं सिक्काहरूको प्रदर्शनी बालकुमारीको यो लाको दरबारमा र नगदेशमा हुने व्यवस्था गरिएको छ। नेवारी संस्कार र वेशभूषा प्रदर्शनी 5 ठाउँमा, शैक्षिक प्रदर्शनी 1, विभिन्न प्रदर्शनी 4, माटोको भाँडाकुँडा र सेरामिक्स प्रदर्शनी 16, मूर्ति र मूर्तिकला प्रदर्शनी 4, बाजागाजासहित क्षेत्रगत परिक्रमा 1, खानाका स्थलहरू 50, पुस्तक प्रदर्शनी 4, परम्परागत खेल प्रदर्शनी 2, दाफा भजन र अन्य भजन कीर्तन गरी 45वटा रहनेछ। महोत्सवको मुख्य आकर्षण। महोत्सवका आकर्षणहरूमा भगवान गौतम बुद्धको अष्टधातु चपाचो पाती विहार र नगदेशको बुद्ध विहारमा प्रदर्शन हुनेछ। थिमी भैल ताननीको डमीसँगै सेल्फी लिन सक्ने, जिब्रो छिर्ने जात्राको प्रतिमूर्तिसँगै फोटो खिच्न पाइने, लिच्छविकालीनदेखि हालसम्मको नेपाली मुद्रा र सिक्का, माटोको करिब 5 फिट अग्लो सुकुन्दा, नेपालको पहिलो माटोको हिटर आशा हिटरको मौलिक ढोका, तिग्नीमा तिग्नेबजीको जीवन्त प्रदर्शनी, नगदेशमा सुनको झ्याल, बालकुमारीमा गेरागुरी, नेवारी संस्कृतिमा जन्मदेखि मृत्युसम्मको संस्कार र अन्य चाडपर्वमा उपयोग हुने भोज परिकार प्रदर्शन गरिनेछ। 8. स्वास्थ्य, पार्किङ, सरसफाइ, सुरक्षा व्यवस्था सम्बन्धमा महोत्सव अवलोकनका लागि आउनुहुने सम्पूर्ण पाहुनाहरूलाई महोत्सवका बारेमा जानकारी दिने सूचना केन्द्र, नगरका विभिन्न अस्पताल, नगर स्वास्थ्य केन्द्रहरूको सहकार्यमा प्राथमिक उपचार केन्द्र, स्वास्थ्य शिविर व्यवस्था गरिएको छ। यसै गरी सवारी साधन व्यवस्थित पार्किङको लागि महोत्सव क्षेत्रका पार्टी प्यालेस, विद्यालय, कलेजहरूको प्राङ्गण, शंखधर चोक, पाती विहार नजिकको खेल मैदान, सिरिकालीको खेल मैदान लगायत स्थानहरूमा निःशुल्क पार्किङको व्यवस्था गरिएको छ। महोत्सवलाई मध्यनजर गरी महोत्सव सञ्चालन हुने नगरको पुरानो क्षेत्रमा बिहान 9 बजेदेखि 6 बजेसम्म आकस्मिक सेवा बाहेक सवारी साधन प्रवेश निषेध गरिएको छ। महोत्सवलाई लक्षित गरी विशेष सरसफाइ अभियान सञ्चालन भइरहेको छ। यसका लागि नगरभित्र फोहोर मैला क्षेत्र कार्यालय, चारवटा सङ्घ संस्था, नगर प्रहरी, नगरको द्रुत सहयोगीको समूह परिचालन गरिएको छ। महोत्सवको बेला सुरक्षा र ट्राफिक व्यवस्थापनको लागि जिल्ला प्रशासन कार्यालय भक्तपुर, जिल्ला प्रहरी परिसर भक्तपुर, जिल्ला ट्राफिक प्रहरी परिसर भक्तपुर, सशस्त्र प्रहरी बल 22 नम्बर गन गुहेश्वरी, नेपाली सेना गथागर ब्यारेक, भैरवनाथ गुल्म, राष्ट्रिय अनुसन्धान विभाग भक्तपुर कार्यालय लगायत निकायसँग सहकार्य र समन्वय भइरहेको छ। नगर प्रहरी पनि परिचालन गरिनेछ। महोत्सवलाई भव्य र सभ्य व्यवस्थित रूपमा सञ्चालन गर्न स्थानीय स्काउट, नगरको युवा क्लब, युवा क्लब सञ्जाल, विद्यार्थीहरूलाई स्वयंसेवकको रूपमा परिचालन गरिनेछ। यसका साथै महोत्सव अवलोकनका लागि आउने पाहुनाहरूको सुविधाको लागि महोत्सव क्षेत्र निःशुल्क बस व्यवस्था गरिनेछ। अन्तमा नगरका विभिन्न विकास निर्माण, नीतिगत निर्णय लगायत विषयमा यहाँहरूको निरन्तर समाचार सम्प्रेषण र प्रसारणको गरी आम नागरिकलाई सुसूचित गर्दै आइरहनु भएको छ। यसका लागि धन्यवाद ज्ञापन गर्दै एकपटक महोत्सव बारेमा लेख रचना, समाचार, यसको लागि लोकप्रिय सञ्चार माध्यम, यहाँहरूको लोकप्रिय सञ्चार माध्यमहरूबाट प्रकाशन र प्रसारण गरी प्रचार प्रसारमा सहयोग गर्नुहुने अपेक्षासहित पुनः उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद। जय मध्य। जुन चाहिँ पल्सापुको कमल पोखरीमा हामीले बोटिङ पनि गराउनेको लागि चाहिँ हामी पहल गरेका छौँ। सायद यो पनि हामीले आज भोलिमा निर्णय हुन्छ। अहिले हामीले यो मध्यपुर महोत्सव मैले अघि नै भने बालकुमारी, चपाचो, नगरेश, बोडे र टिग्नीमा हामी लक्षित गरी यो गरिरहेका छौँ। तर यसपटक हामीले 1, 2, 3 लगायत नयाँ बस्तीका जुन स्थानहरूमा नयाँ बस्ती होइन, त्यहाँ पनि परम्परागत कला संस्कृतिहरू छन्, त्यहाँका पनि धेरै कुराहरू हामी 15-16वटा चाहिँ हामीले प्रदर्शनी हाम्रो यस मध्यपुर थिमी नगरपालिकाको स्थानहरूमा पनि राख्ने गरी हामीले तयारी गरेका छौँ। हामीले यो महोत्सवमा विगतमा हामीले मिनी महोत्सव गऱ्यौँ। यो 2 वर्षमा हामीले अलि सानो साना वो महोत्सव लगायत सानो सानो महोत्सव पनि गऱ्यौँ। त्यो महोत्सवमा उल्लेख्य सहभागिता भएको कारणले गर्दाखेरि यो 3 दिने महोत्सवमा हामीले 5 लाखको सहभागिता हुने हामीले अनुमान गरेका छौँ। र त्यो आउनेहरूलाई चाहिँ तपाईँले भने जस्तो शौचालयको व्यवस्था हामीले 3 दिन चाहिँ यो नगर क्षेत्रको सबै कार्यालयहरू, नगरपालिका माटोमा रहेको सबै कार्यालयहरूलाई हामीले बिदा पनि घोषणा गरिसकेका छौँ। त्यो विद्यालयहरू लगायत पार्टी प्यालेस पनि त्यो 3 दिन सञ्चालन नगर्ने भनेर हामीले उहाँलाई चाहिँ आह्वान गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि यो क्षेत्रमा रहेको सबै सहकारी संस्थाहरू, विद्यालयहरू, पार्टी प्यालेसहरू र यहाँ भएको नगरपालिका सार्वजनिक शौचालयहरू हामीले प्रयोग गर्ने दिने गरी चाहिँ हामीले व्यवस्था मिलाएका छौँ। मलाई जहाँसम्म लाग्छ हाम्रो यो नेवास यो बस्ती सभ्यता यहाँका स्थानीयवासीहरूले पनि आफआफ्नो घरको शौचालय प्रयोग गर्ने दिनेको लागि पनि जुन हामीले महोत्सवमा उहाँहरूले शौचालय प्रयोग गर्नको लागि चाहिँ जुन उहाँहरूले सूचनै टाँसेर राख्नुभएको छ, यसबाट पनि नगरपालिकाले हामीले आह्वान गर्नेछौँ। उहाँहरूले प्रत्येक घरहरूले पनि शौचालयको लागि चाहिँ उहाँले शौचालयको लागि चाहिँ उहाँले दिनेछ भन्ने पनि मैले आशा लिएको छु। हस्त सम्पूर्ण पत्रकार मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यही पत्रकार सम्मेलन मार्फत यही मिति 2081 पौष 12, 13, 14 गते हुन गएको मध्यपुर महोत्सवमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्थलगत रूपमा अपलोड गर्न पनि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र आजको यस पत्रकार सम्मेलनलाई सफल बनाउन हामीलाई सहयोगी भूमिका खेल्नुहुने Samaj dental, healthy heart clinic, नागरिक अस्पताल, ह्याम्स अस्पताल, German homes hospitality, 3T MRI, Carina motor, Bajaj अटोलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो पत्रकार सम्मेलनमा सहभागी हुनुभएका उपप्रमुखज्यू, प्रवक्ताज्यू, सम्पूर्ण वडाज्यू लगायत सञ्चारकर्मी मित्रहरूलाई विशेष धन्यवाद।